नमस्कार साथीहरू, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। राइजेट अफिसियल कता कताबाट हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट पनि गरिदिनु होला। देशबाट विदेशबाट सम्पूर्ण दर्शक श्रोतामा सदैव भिडियोहरू केही जानकारीहरू सधैँ ल्याइरहने गर्छु। आज चाहिँ म मेरो आफ्नै घरमुनि, घरभन्दा मुनि, घुरेनभन्दा तल साइडतिर छु। जुन यो ठाउँ चाहिँ पहिला मैले सरुर टेली चलचित्र गर्दाखेरि बनाएका एउटा जुन खाना बनाउने पकाउने खाने ठाउँ बनाएको थिएँ, त्यही ठाउँमा चाहिँ अहिले कोदोहरू रोपेर कम्पाउन्डहरू बारेर अहिले यस्तो स्थितिमा चाहिँ भएको छ। जुन यो कोदोहरू चाहिँ चिरञ्जीवी दाजुहरूले रोप्नुभएको, अलिक माथि माथि चाहिँ हामीले रोपेको छौँ। जग्गा चाहिँ हाम्रो होइन, अरूकै हो। हाम्रो चाहिँ यो कम्पाउन्डभन्दा माथिदेखि कम्पाउन्ड बारेको भन्दा माथि मात्रै मेरो हो। तर यो खाली ठाउँमा कोदो चाहिँ मेरो परिवारले पनि रोपेको छ। यो देखि स्थलहरू तल चौर थियो, ठुलो चौर थियो, अहिले यो कम्पाउन्ड बाँधेर यस्तो देखिएको छ। यो देखिएका कोदोहरू घाँसहरू मजाले चाहिँ फस्टाइरहेका छन्। चिरञ्जीवी दाजुले कहिलेकाहीँ काट्नु पनि हुन्छ, फेरि पलाउँछ, काट्नुहुन्छ, किनकि उहाँ बाख्रा पालन व्यवसायमा हुनुहुन्छ। त्यस कारणले गर्दा घाँस पनि धेरै चाहिन्छ। दर्शक श्रोतावृन्द, अहिले कोदोको मौसम छ, जुन भदौ असोज कोदो र धानको, धान पनि अब पाकेर भित्राउनु बेला हुन लाग्यो। कोदो फटाफट निस्किरहेको छ। यो स्थलमा चाहिँ पहिला सरुर टेलिचलचित्र मेरो सिरियल गर्दाखेरि यहाँनिर हामीले खाना खाने बनाउने ठाउँहरू बनाएको थियौँ। खानाहरू हामी बनाएर खान्थ्यौँ त्यो समयमा। अहिले चाहिँ मजाले खेती गरेर चिरञ्जीवी दाजुले कोदो गर्नुभएको छ। त्योभन्दा माथिदेखि त्यहाँदेखि माथि चाहिँ मैले फेरि गर्ने गरेको छु। त्यहाँ माथि सबै देखिएको कोदोहरू सबै मेरो फ्यामिलीले रोपेको कोदो हो। यो हरियाली र कोदोलाई देखेको दृश्यहरू धेरै नै रमणीय छन्, जहाँ हामी खेतीयोग्य जमिन नेपालभरि नै छ, हाम्रो देशमा पनि एउटा उदाहरण हो यो पनि। काठमाडौँमा पनि हामीले यसरी कोदो रोपेर खानु। यो चाहिँ सुटुनी भनिन्छ यसलाई चाहिँ, सखरखण्ड पनि भन्ने गरिन्छ, तर हाम्रो पूर्वेली ठेट भाषामा चाहिँ यसलाई सुटुनी भनिन्छ। यो सुटुनीहरू पनि रोप्नु भएको रहेछ चिरञ्जीवी दाजुहरूले। मेरो पनि फ्यामिलीले रोपेको छ यहाँ घर छेउमा उतापट्टि। मलाई पनि एकदम असाध्यै मनपर्ने यो सुटुनी मजाले चाहिँ रोप्नु भएको छ। यो देखेका यो खाली दृश्यहरू घाँस काट्नुभएको हाम्रो चिरञ्जीवी दाजुले। यी सबै कोदो र घाँस चिरञ्जीवी दाजुले रोप्नुभएको। यहाँदेखि माथि चाहिँ मेरो मिसेसले रोपेको। यहाँदेखि माथि सबै कोदोहरू धेरै टाढा टाढासम्म छ। सबै मेरो मिसेसले रोपेको कोदोहरू हो। र विशेष गरी अहिले अब पानी पर्ने समय नै हो, त्यस कारणले गर्दा पनि धेरै हरियाली छ। यही हरियालीसँगै कोदो पनि धेरै ठुलो ठुलो लामो लामो छन्। कोही निस्किरहेको छ, कोही निस्कँदैछ, कोही निस्केर अब पाक्न हुन लाग्यो। मजाले कोदो फस्टाएको छ। अब कतिको ठुल्ठुलो बाला फल्छ त्यो भने देख्न बाँकी छ। सयपत्री फुलहरू अस्ति सारिएको सबै फुलहरू बिरुवा सारेको हामीले। कोदोबारीको डिलडिलमा भित्ता भित्तामा रोपेको छौँ हामीले। सानोतिनो मान्छे यो कोदोमा डुबाउँछ, किनकि मेरो नै माथि घाँटी घाँटीसम्म आउने छ कोदोहरू। यो इस्कुस करेला फलिरहेको छ, तरकारी खाँदै पनि छौँ। मेरो घुरेन बारी हो यिनीहरू सबै। यो सिस्नो। यहाँहरूले मेरो भिडियो हेरिरहनु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।